फूलका कोपिला जस्तै थिए 3 वर्षीय करिश्मा राणा र 6 महिने राधवी राणा। तर 2081 साल पुस 24 गते बुधबार उनीहरूलाई कोपिलामै निमोठियो। यो संसारमा फुल्न र फक्रन नपाउँदै कोपिलामै उनीहरू विलीन भए। आफ्नै आमा 26 वर्षीय पूर्णिमा राणाले आफ्ना ती कलिला छोरीहरूको विभत्स हत्या गरिन्। बुधबार बिहान करिब करिब 10 बजेको थियो। पूर्णिमाले आफ्नी जेठानीलाई फोन गरेर दुईवटै छोरीहरू अलिअलि बिमार थिए, दुवैजना मरे, तपाई छिट्टै आउनुहोस् भनेर खबर गरिन्। देउरानीको कुरा सुनेर जेठानीको होस उड्यो। उनी घरबाट अलि टाढा थिइन्, त्यही भएर उनले फोन गरेर छिमेकीलाई तत्कालै पूर्णिमाको घर जान आग्रह गरिन्। उनको आग्रह अनुसार छिमेकी पूर्णिमाको घर पुगे। त्यहाँ पुगेका छिमेकी पूर्णिमाको घरको दृश्य देखेर चकित परे। उनले सोचेका थिए छोरीहरूको मृत्युमा आमाको अवस्था कस्तो भएको होला, उनलाई कसरी सम्हाल्ने होला। तर घरको आँगनमा दुईवटी छोरीहरूको शव थियो। शव नजिकै पूर्णिमा बसेकी थिइन्। पूर्णिमाको आँखामा एक थोपा आँसु थिएन। उनको अनुहारमा कुनै पीडा देखिँदैन थियो, मानौ केही भएकै छैन। यो देखेर त्यहाँ उपस्थित सबै चकित परे। घटना आमाले नै घटाएको होला भन्ने आशंका सबैको मनमा उब्जियो। बिस्तारै हल्ला गाउँभरि फैलियो। त्यहाँ मान्छेहरूको भिड लाग्न थाल्यो। उपस्थित स्थानीयहरूले घटनाको जानकारी प्रहरीलाई गराए। प्रहरी घटना स्थल आएर घटनाको प्रकृति हेर्दा बच्चाहरूको हत्या भएको हुन सक्ने अनुमान लगायो, किनकि दुईवटै नानीहरूको घाँटीमा डोरीको जस्तो डाम थियो। छोरीहरूको मृत्युको आमामा अलिकति पनि शोक थिएन। घटना शंकास्पद देखिएपछि प्रहरीले तत्कालै पूर्णिमालाई नियन्त्रणमा लियो र सामान्य सोधपुछ गर्न थाल्यो। सामान्य सोधपुछमै उनले छोरीहरूको हत्या आफैले गरेको स्वीकार गरिन्। प्रहरीको प्रारम्भिक सोधपुछमा उनले छोरीहरूलाई दशैं तिहारपछि काम गर्न नुवाकोट गएका श्रीमान टेकमान राणासँग फोनमा झगडा भएपछि आफू पनि मर्ने र छोरीहरूलाई पनि मार्ने भनेर पहिले छोरीहरूलाई मारेको र छोरीहरूको मृत्युपछि आफू भने मर्न नसकेको बताएकी छिन्। श्रीमानले फोनमा दुईवटै छोरी आफ्नो नभएको भन्दै झगडा गरेपछि आफूले यस्तो कदम उठाएको उनले बयानमा बताएकी छिन्। घटनाको अनुसन्धान गरिरहेको प्रहरीले भने श्रीमानसँग झगडा भएको कुनै पनि प्रमाण नभेटिएको बताएको छ। प्रहरी घटना सम्बन्धी थप अनुसन्धानमा अगाडि बढेको छ। पूर्णिमालाई आफ्ना दुई छोरी मारेकोमा कुनै पश्चाताप देखिँदैन। सल्यानको बनगाड कुपिण्डे नगरपालिका वडा नम्बर 11 सिस्ने पातलमा घटेको यो घटनाले सम्पूर्ण नेपालीलाई स्तब्ध बनाएको छ।